नेपाली काङ्ग्रेसमा प्रधानमन्त्रीका लागि देउबा विरुद्ध दुई महामन्त्री एकै ठाउँमा। दोलखामा नेकपा माओवादी केन्द्रका कार्कीलाई अग्रता, नेकपा एमाले पछाडि पछाडि। स्याङ्जा 2मा पनि धनराज गुरुङ 2418 मतले अग्रता। समानुपातिक मत परिणाम कसले कति ल्याए त यसबारे सम्पूर्ण जानकारी। राष्ट्रिय पार्टी बन्न समाजवादीको सङ्घर्ष जारी। प्रचण्ड चाहन्छन् आलो पालोको पहिलो चरण, माधव कुमार चाहन्छन् प्याकेजमै डिल। गठबन्धनमा सरकार गठनको प्रयास, प्रचण्डको प्रस्ताव आलो पालो प्रधानमन्त्री पहिलो चरणमा आफ्नो नेतृत्व। सीके राउत र पुष्पकमल दाहाल प्रचण्ड बीच भयो भेटवार्ता, के के कुराकानी भयो यसबारे सम्पूर्ण जानकारी। ज्ञानेन्द्र बहादुर कार्कीको सकसपूर्ण जित, भोजपुरले पताएन, सुनसरीले दोहोऱ्यायो। काङ्ग्रेसबाट प्रधानमन्त्रीमा देउबा, माओवादीले राष्ट्रपति र हामी सभामुख लिने मेटमणि चौधरीको भनाई। भारतबाट घटेर आयो पेट्रोलियम पदार्थको मूल्य, नेपालमा कति भयो त यसबारे सम्पूर्ण जानकारी। धरानमा सामूहिक कुटपिटबाट महिलाको हत्याको आरोपमा एकजना पक्राउ। प्रधानमन्त्री शेरबहादुर देउबासँगको भेटमा सीके राउतले उठाए नागरिकताको विषय। किशोरीको मृत्युपछि तनाव धनगढी भयो निषेधाज्ञा जारी। प्रधानमन्त्री बनेर राष्ट्रमा आएका सारा सङ्कट पन्छ्याउन चाहने नेपाली काङ्ग्रेसका नेता रामचन्द्र पौडेलको भनाई। पूर्वी नवलपरासीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु, 10 जना घाइते। झुट्टा विवरण पेश गरी चुनाव लडेका रवि लामिछाने जेल जाने नेता खिमलाल देवकोटाको ठोकुवा। सस्तो लोकप्रियताका लागि वृद्धभत्तामा प्रतिस्पर्धा हुँदैछ, अब 20 वर्षमै वृद्धभत्ता दिन्छु भन्न बेर छैन भन्दै गगन थापाको कटाक्ष। देशभरको मौसम सफा, चिसोबाट बच्न मौसम विभागको अनुरोध। र कास्की काङ्ग्रेसको बैठक, चुनावमा अन्तर्घात गर्ने सबैलाई कारवाही गर्ने निर्णय। मतगणना भइरहेको तीनवटै प्रतिनिधि सभा क्षेत्रमा नेकपा एमाले पछाडि, काङ्ग्रेस र माओवादी केन्द्रको अग्रता। प्रधानमन्त्री शेरबहादुर देउबा र सीके राउत बीच सहकार्यका विषयमा छलफल। सीके राउत सरकारमा आउन सकारात्मक। अब हेर्नुहोस् पुरा समाचार। दर्शक महानुभावहरू नमस्कार, नेपाली न्युज टिभीको न्युज बुलेटिन खबरमा यहाँहरूलाई हार्दिक स्वागत छ। सदाझैँ आज पनि तपाईँहरूमाझ देश तथा विदेशका महत्त्वपूर्ण समाचार अपडेटका साथ उपस्थित भइसकेका छौँ। दर्शकबिन, हामीलाई तपाईँहरूले कहाँदेखि हेर्दै हुनुहुन्छ, नेपाल भए जिल्ला र ठाउँको नाम लेख्नुहोला। यदि विदेशमा हुनुहुन्छ भने आफू रहेको देशको नाम पनि लेख्न नभुल्नुहोला र हाम्रो च्यानल नेपाली न्युज टिभीलाई अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्नुहोला, साथै सँगै रहेको बेल आइकनलाई दबाउन पनि नभुल्नुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजको मुख्य खबरबाट सुरु गरौँ। दर्शकबिन, मतगणना जारी रहेको तीनवटै प्रतिनिधि सभा निर्वाचन क्षेत्रमा हाल नेकपा एमाले पछाडि परेको छ। स्याङ्जा 2, बाजुरा र दोलखामा मतगणना भइरहेको छ। स्याङ्जा 2 र बाजुरामा नेपाली काङ्ग्रेस र दोलखामा नेकपा माओवादी केन्द्रले अग्रता लिएका छन्। स्याङ्जा 2मा 28,583 मतगणना हुँदा नेपाली काङ्ग्रेसका उम्मेद्वार धनराज गुरुङको अग्रता कायम गरेका छन्। उनी निकटतम प्रतिद्वन्द्वी नेकपा एमालेका उम्मेद्वार पद्माकुमारी अर्याल भन्दा 2418 मतान्तरले अगाडि रहेका हुन्। मतगणना अनुसार काङ्ग्रेसका उम्मेद्वार गुरुङले 11,920 मत प्राप्त गर्दा नेकपा एमालेकी पद्मा अर्यालले 9,502 मत ल्याएकी छिन्। बाजुरामा नेपाली काङ्ग्रेसका बद्रीप्रसाद पाण्डेले अग्रता लिएका छन्। पाण्डेले 4,214 मत पाउँदा नेकपा एमालेका कर्णबहादुर थापाले 3,066 मत पाएका छन्। दोलखामा नेकपा माओवादी केन्द्रका गङ्गा कार्कीले अग्रता लिएकै छन् भने कार्कीले 1,654 मत पाउँदा नेकपा एमालेका बालकृष्ण शिवाकोटीले 911 मत पाएको खबर प्राप्त भएको छ। दर्शकबिन, यसैबीच यता प्रतिनिधि सभा निर्वाचनको अन्तिम मतपरिणाम आउनै लाग्दा समानुपातिकतर्फ नेकपा एमाले अग्रता कायमै राखेको छ। शुक्रबार बिहानसम्मको मतपरिणाम अनुसार नेकपा एमाले 27,72,985 मत प्राप्त गरेको छ। दर्शक महानुभावहरू, यसैगरी नेपाली काङ्ग्रेसले 26,43,296 मत ल्याउँदै नेकपा एमालेको पछि पछि छ भने 11,61,173 मतसहित नेकपा माओवादी केन्द्र तेस्रो स्थानमा रहेको छ। यसैबीच राष्ट्रिय स्वतन्त्र पार्टीले 91,416 मत ल्याउँदा चौथो स्थान कायम राख्दा नेकपा एकीकृत समाजवादी पार्टीले भने अहिले पनि राष्ट्रिय पार्टी बन्न सङ्घर्ष गरिरहेको छ। समाजवादी पार्टीले 2,94,018 मत ल्याएको छ। राष्ट्रिय पार्टी हुनका लागि सरदर मतको 3% कटाउनु पर्ने हुन्छ भने अहिलेसम्मको मत परिणाम अनुसार राष्ट्रिय प्रजातन्त्र पार्टीले 5,85,887, जनता समाजवादी पार्टीले 4,20,928, जनमत पार्टीले 3,94,340 मत प्राप्त गरेको निर्वाचन आयोगले जानकारी दिएको छ। दर्शकबिन, यसैबीच यता गठबन्धन सरकार गठनको प्रयास भइरहेको छ। पुष्पकमल दाहाल प्रचण्डले प्रस्ताव गर्दै आलो पालो प्रधानमन्त्री आफू पहिलो चरणमा नेतृत्व गर्ने जानकारी प्राप्त भएको छ। 4 मङ्सिरमा भएको निर्वाचनको अन्तिम मत परिणाम आउन अझै केही दिन लाग्ने निश्चित छ। यसबीचमा सत्तारूढ दल गठबन्धनका घटक दलहरू नेपाली काङ्ग्रेस, नेकपा माओवादी केन्द्र, नेकपा एकीकृत समाजवादी पार्टीले अहिलेको गठबन्धनले नै अबको सरकार बनाउने अभिव्यक्ति दिइरहेका छन्। तर सरकार कसरी बनाउने र कसको नेतृत्वमा भन्ने अहिले नै यी दलहरूबीच मतभेद देखिन थालेका छन्। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले गठबन्धनको सरकार आलोपालोको सरकार हुनुपर्ने बताएका छन्। उनले आलोपालोको सरकार बनाउनु पर्ने र त्यसलाई आफूले पहिलो नेतृत्व गर्न पाए सहमति बन्न सक्ने सन्देश नेपाली काङ्ग्रेसलाई दिएका छन्। तर नेपाली काङ्ग्रेसका सभापति तथा प्रधानमन्त्री शेरबहादुर देउबा यसलाई मान्न तयार छैनन्। उनी आलोपालोको सरकार भए पनि अबको सरकारको नेतृत्व पहिलो नेपाली काङ्ग्रेसले पाउनु पर्ने बताएका छन्। देउबाले गठबन्धनमा सरकार गठन तथा अन्य विषयमा प्याकेजमा डिल गर्न खोजेका छन्। उनको यही सन्देश लिएर नेपाली काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का बिहिबार प्रचण्ड निवास खुमलटार पुगेका हुन्। प्रचण्डको भेटपछि उनले सञ्चारकर्मीहरूसँग सरकार गठनको विषयमा नै पछिल्लो भेटघाट केन्द्रित भएको बताएका छन्। दर्शकबिन, यस्तै नेपाली काङ्ग्रेसले जस्तै नेकपा एकीकृत समाजवादी पार्टीले पनि सरकार गठनको विषय मात्र भन्दा प्रदेश सरकार सहित अन्य नियुक्त लगायतका विषयमा ठोस प्रस्ताव र प्याकेजमा डिल गर्नु सक्नु राम्रो हुने बताउन थालेको छ। यसैबीच नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपाल अहिले आफ्नो निर्वाचन क्षेत्र रौतहटमा रहेका छन्। उनी काठमाडौँ फर्किएपछि गठबन्धनका शीर्ष नेताहरूको बैठक बस्ने तयारी गरेको छ। माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले नेपाललाई पनि आफूले पहिले सरकारको नेतृत्व गर्न पाउनुपर्ने बताइसकेका छन्। आफूलाई बारम्बार प्रचण्डले फोन गरिरहेको र यस विषयमा छलफलका लागि आग्रह गर्न थालेको स्वयं माधव कुमार नेपालले बताउन थालेका छन्। नेपाललाई अगाडि सारेर भए पनि सरकारको नेतृत्व पहिले आफूले गर्न पाउनुपर्ने माग पुष्पकमल दाहाल प्रचण्डको अडिग रहेको छ। तर पहिले निर्वाचनको समीक्षा गर्नुपर्छ। अहिले स्पष्ट देखिएको छ, यो निर्वाचनबाट काङ्ग्रेस देशको पहिलो शक्ति बन्दैछ। त्यसैले स्वाभाविक रूपमा नेपाली काङ्ग्रेसले नै सरकारको नेतृत्व गर्नेछ, नेपाली काङ्ग्रेसका एक नेताले जानकारी दिएका छन्। यसमा र तर बटम लाइन if वा अरू कुरा हुँदैनन्, नेपाली काङ्ग्रेसका नेताले बताउन थालेका हुन्। दर्शकबिन, तर काङ्ग्रेसमा सरकारको नेतृत्व कसले गर्ने भन्ने नै टुङ्गो लागिसकेको नसकेको विषय भएकाले पनि यति बेला लफडा भएको बताएका छन्। नेपाली काङ्ग्रेसमा पछिल्लो समय रामचन्द्र पौडेल, प्रकाशमान सिंह, शेखर कोइराला, गगन कुमार थापा लगायतले प्रधानमन्त्रीमा दाबी गरेका छन् भने आफूलाई आकांक्षीका रूपमा उभ्याएपछि नेपाली काङ्ग्रेसमा पनि दर्शक महानुभावहरू भाँडभैलो मचिएको छ। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतबीच बिहिबार छलफल भएको छ। पुष्पकमल दाहालसँग भेटघाट गर्न डाक्टर सीके राउत बिहिबार अपराह्न खुमलटार स्थित निवासमै पुगेका हुन्। दाहाल सचिवालयका अनुसार राउत र उनीबीच शुभकामना आदान प्रदान हुनुका साथै सम्भावित सहकार्यबारे छलफल पनि भएको थियो। यसअघि राउतले प्रधानमन्त्री शेरबहादुर देउवासँग पनि भेटघाट गरेका छन्। दर्शकबिन, प्रधानमन्त्री शेरबहादुर देउवासँग जनमत पार्टीका अध्यक्ष डाक्टर सीके राउतले आज हिजो भेटघाट गरेका हुन्। प्रधानमन्त्री निवास बालुवाटारमा भएको हिजोको भेटघाटमा आपसी सहकार्यका विषयमा छलफल भएको थियो। प्रधानमन्त्री शेरबहादुर देउवाको सचिवालयका अनुसार उनीहरूबीच आगामी दिनमा हुन सक्ने सहकार्यको विषयमा छलफल भएको हो। यही मङ्सिर 4 गते सम्पन्न प्रतिनिधि सभा र प्रदेशसभाको निर्वाचनमा तराई मधेसको नयाँ शक्तिका रूपमा स्थापित जनमत पार्टी सत्तारूढ दल गठबन्धनसँग सहकार्य गर्न तयार रहेको बुझिएको छ।
यसअघि नेपाली काङ्ग्रेसका नेता विमलेन्द्र निधि र डाक्टर राउतबीच भेटवार्ता भएको थियो। प्रतिनिधि सभा सदस्य डाक्टर राउत सप्तरी क्षेत्र नम्बर 2बाट निर्वाचित भएका थिए। समानुपातिकतर्फ पनि उक्त पार्टीले 3% थ्रेसहोल्ड कटाइसकेको छ। सीके राउतले प्रधानमन्त्री शेरबहादुर देउवासँग भेट गरेको अवस्थामा उनले नागरिकताको विषय पहिलो विषय भएको बताएका छन्। दर्शकबिन, यसैबीच यता धरानमा सामूहिक कुटपिटबाट महिलाको हत्या भएको छ। हत्याको आरोपमा एकजना पक्राउ भएका छन्। धरान उपमहानगरपालिका 13 स्थित अमरघाटमा 38 दिन अघि एकजना महिलामाथि सामूहिक कुटपिट भएको थियो। कुटपिटबाट घाइते भएकी 42 वर्षीय उषा राईको उपचारको क्रममा बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृत्यु भएको छ। अमरघाटमा सिलाइ बुनाइको काम गर्ने उषा र उर्मिला राईको बीचमा विवाद भएको थियो। उनीहरूको बीचमा झगडा हुँदा उर्मिलाले समूह लगेर कुटेको प्रत्यक्षदर्शीहरूले बताएका छन्। घटनाको अनुसन्धानका लागि उर्मिला राईलाई पक्राउ गरिएको इलाका प्रहरी कार्यालय धरानका डीएसपी वृद्ध श्रेष्ठले जानकारी दिएका छन्। उनले भने घटनाबारे अनुसन्धान भइरहेको छ। मृतकका आफन्त र प्रत्यक्षदर्शीले कुटपिटकै कारण उषाको मृत्यु भएको आरोप लगाएका छन्। शुक्रबार बीपी कोइराला स्वास्थ्य विज्ञान प्रतिष्ठानमा मृतकको पोस्टमार्टम गरिने डीएसपी श्रेष्ठले जानकारी दिएका छन्। 38 दिन अघिको कुटपिटका कारण मृत्यु भएको हो वा होइन भन्ने बारे प्रहरीले अनुसन्धान गरिरहेको बताइएको छ। दर्शकबिन, उषाका पतिको 3 वर्ष अघि मृत्यु भएको थियो। दुई छोरासँग बस्दै आएकी उषा उर्मिलाले आफ्नो श्रीमानसँग विवाह इतर सम्बन्ध राखेको आरोप लगाएर कुटपिट गरेकी हुन्। जनजागृति आमा समूह सदस्यले घटनामा आफ्नो समूहको कुनै पनि हात नभएको बताइएको छ। आमा समूहलाई जताततै सामाजिक सञ्जालमा फेरि आरोप लगाइएको छ। दर्शकबिन, यसैबीच यता भारतबाट पेट्रोलियम पदार्थको मूल्य घटेर आएको छ। इन्डियन आयल कर्पोरेसन आइओसीले नेपाललाई बिक्री गर्ने पेट्रोलियम पदार्थको मूल्य घटाएर पठाएको हो। आइओसीले बिहिबार नेपाललाई नयाँ मूल्य पठाएको नेपाल आयल निगमले जानकारी दिएको छ। निगमका अनुसार आइओसीले पेट्रोलमा प्रति लिटर 2 रुपियाँ र डिजेलमा 11 रुपियाँ घटाएर पठाएको छ। भारतबाट मूल्य घटेर आए पनि नेपाली बजारमा भाउ घटाउने बारे कुनै छलफल नभएको निगमले बताएको छ। बिहिबारको नयाँ मूल्य सूची अनुसार निगमलाई डिजेलमा 50 रुपियाँ र पेट्रोलमा 13 रुपियाँ भन्दा बढी नाफा छ। त्यस्तै निगमलाई सबै गरेर अबको मूल्य अनुसार 15 दिनमा 85 करोड रुपियाँ नाफा हुने बताइएको छ। तर निगमले आइओसी र नेपाल सरकारको गरेर अझै 15 अर्ब रुपियाँ ऋण तिर्न बाँकी भएकाले तत्काल नेपाली बजारमा भाउ कम हुने या नहुने बारे यकिन छैन। तर निगमले दर्शक महानुभावहरू भारतबाट भाउ बढेर आएको अवस्थामा रातारात बढाउने गरेको छ, घटेर आएको अवस्थामा भने व्यवस्था गर्ने गरिरहेको छ। दर्शकबिन, यसैबीच यता सडक निर्माणमा संलग्न ग्रेडरको ठक्करबाट एक किशोरीको मृत्यु भएपछि उत्पन्न तनाव नियन्त्रणमा लिन स्थानीय प्रशासनले हिजो साँझ 7 बजेदेखि अर्को आदेश नआएसम्मका लागि धनगढीमा निषेधाज्ञा जारी गरेको छ। जिल्ला प्रशासन कार्यालय कैलालीका सूचना अधिकारी शिवराज जोशीले पूर्वमा धनगढी उपमहानगरपालिका 1 को फुलबारी बस बिसाउने, पश्चिममा वडा नम्बर 4 को रातो पुल, दक्षिणमा वडा नम्बर 1 र 2 को हुलाकी राजमार्ग र उत्तरको वडा नम्बर 5 को सामुदायिक प्रहरी सेवा केन्द्र भित्रको क्षेत्रमा निषेधाज्ञा जारी गरेको बताइएको छ। पञ्चदेव मावि धनगढीमा कक्षा 8 मा अध्ययनरत चेतना साउदको ग्रेडरको ठक्करबाट बिहान मृत्यु भएको थियो। घटनापछि उत्पन्न परिस्थितिलाई मध्यनजर हुने गरी हुन सक्ने अराजक गतिविधिलाई नियन्त्रण गर्न र सर्वसाधारणको जनधनको सुरक्षा, सरकारी सम्पत्तिको संरक्षण गरी शान्ति सुव्यवस्था कायम गर्न स्थानीय प्रशासन ऐन बमोजिम आवजावत गर्न, भेला प्रदर्शन गर्न, घुमफिर गर्न, सवारी साधन चलाउन निषेध गरिएको जिल्ला प्रशासनद्वारा साँझ जारी सूचनामा उल्लेख गरिएको छ। निषेधाज्ञाको आदेश उल्लङ्घन गर्नेलाई कानुन बमोजिम कारवाही हुने बेहोरा पनि सूचनामा उल्लेख गरिएको छ। साइकलमा पञ्चेश 2 माध्यमिक विद्यालयमा तर्फ गइरहेकी 15 वर्षीय चेतना साउदको कालिका कन्स्ट्रक्सनको ना 1 ख 875 नम्बरको ग्रेडरले ठक्कर दिएर उनको मृत्यु भएको थियो। दर्शकबिन, यता भने पूर्वी नवलपरासीमा जीप दुर्घटना हुँदा 4 जनाको मृत्यु भएको छ। होप्सीकोट गाउँपालिका 5 धोबाबीको कान्छीपनीमा बिहिबार साँझ भएको दुर्घटनामा 4 जनाको मृत्यु भएको छ भने 10 जना घाइते भएका छन्। कावासोतीबाट पहाड उक्लिँदै गरेको गण्डकी प्रदेश 04001 च 0006 नम्बरको जीप धौबालीको कान्छीपानी नजिकै दुर्घटनामा परेको हो। दुर्घटनामा परी बुलिङटार 6 निवासी 60 वर्षीय लगायतका 4 जनाको मृत्यु भएको छ भने 10 जना दर्शक महानुभावहरू घाइते भएका छन्। घाइते मध्ये 8 जनाको अहिले पुरानो मेडिकल कलेज भरतपुरमा उपचार भइरहेको छ। सामान्य अवस्था रहेका 2 जनाको स्थानीय स्वास्थ्य चौकीमा उपचार भइरहेको छ। गण्डकीका मुख्यमन्त्री कृष्णचन्द्र नेपालीले पोखरेलले उक्त दुर्घटनाले आफू दुखित भएको बताउँदै मृतकप्रति श्रद्धाञ्जली व्यक्त गर्दै घाइतेको शीघ्र उपचार र स्वास्थ्यको लाभको कामना गरेका छन्। दर्शकबिन, यसैबीच यता नेकपा माओवादी केन्द्रका नेता खिमलाल देवकोटाले राष्ट्रिय स्वतन्त्र पार्टीका अध्यक्ष रवि लामिछानेले जेल जान सक्ने चेतावनी दिएका छन्। बुधबार एक टेलिभिजन कार्यक्रममा बोल्दै उनले लामिछानेसँग विदेशी नागरिकता कायमै रहेको अवस्थामा झुटा विवरण पेश गरी चुनाव लडेकाले जेल जाने ठोकुवा गरेका छन्। कानुन व्यवसायी समेत रहेका देवकोटाले नेपाली नागरिक नभएको व्यक्ति सांसद बन्न नसक्ने कानुन व्यवसायीहरूले रहेको बताएका छन्। राज्यले यसैबीच यसबारे छानबिन गरी तत्काल रवि विरुद्ध मुद्दा दायर गर्नुपर्ने उनले बताएका छन्। आम निर्वाचनमा नेकपा माओवादी केन्द्रले पाएको जनमतको बारेमा छिट्टै पार्टीले समीक्षा गर्ने समेत उनले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसका वरिष्ठ नेता रामचन्द्र पौडेलले राष्ट्रको उद्धारका लागि आफूलाई प्रधानमन्त्रीका रूपमा प्रस्तुत गरेको बताएका छन्। प्रधानमन्त्री बनेर राष्ट्रमा आएका सारा सङ्कट पन्छाउन चाहने नेता पौडेलले बताएका हुन्। तनहुँको देवघाट गाउँपालिकाले आयोजना गरेको नवनिर्वाचित प्रतिनिधि तथा प्रदेशसभा सदस्यहरूलाई बधाई तथा शुभकामना कार्यक्रमलाई सम्बोधन गर्दै नेता पौडेलले आफू देशको कार्यकारी प्रमुख हुन चाहेको बताएका छन्। उनले भने, यो राष्ट्रको उद्धार गर्न म नै अग्रसर हुनु पर्यो भन्ने मेरो मनले ठहर गरेर यसपालि आफूलाई प्रधानमन्त्रीको लागि प्रस्ताव गरेको छु उनले बताएका छन्। म नेपालको कार्यकारी प्रमुख हुन चाहन्छु। म यो देशको प्रधानमन्त्री बनेर यो देशलाई नयाँ ढङ्गले अगाडि बढाउन चाहन्छु। यो राष्ट्रमा आएका सारा सङ्कटलाई म पन्छ्याउन चाहन्छु। राष्ट्रलाई बलियो बनाएर सुरक्षित नेपाल बनाएर सम्पन्न नेपाली बनाउनको लागि र यो देशमा भ्रष्टाचार कमिसन नियन्त्रण गरेर यो देशमा सुशासन कायम गरेर यो देशको उन्नति गर्न चाहन्छु उनले बताएका छन्। नेता रामचन्द्र पौडेलले यो देशमा लोकतन्त्र रक्षा गर्नका लागि आफूलाई अग्रसर गराएको उल्लेख गर्दै त्यहाँसम्म पुर्याउनका लागि बल पुर्याउन कार्यकर्तालाई आग्रह गरेका छन्। संविधानलाई अहिले न्याय चाहिएकाले न्यायको आभास आफूले दिएको हुँदा आफूलाई पनि न्याय हुनुपर्ने वरिष्ठ नेता रामचन्द्र पौडेलले बताएका हुन्। दर्शकबिन, यसैबीच यता नेपाली काङ्ग्रेसमा प्रधानमन्त्री बन्नेको लर्को लागेपछि निकै ठुलो भाँडभैलो मचिएको छ। गगन कुमार थापा र यति बेला प्रधानमन्त्री शेरबहादुर देउवाको फेरि देउवाको दोहोरिने चाहनाले भाँडभैलो मचिएको हो। दर्शकबिन, यसैबीच नेपाली काङ्ग्रेसको सांसदीय दलको नेताका लागि सभापति शेरबहादुर देउवा विरुद्ध दुई महामन्त्री एकै ठाउँमा उभिएपछि भाँडभैलो मचिएको हो। 14औं महाधिवेशनमा फरक फरक कित्तामा रहेर निर्वाचित विश्वप्रकाश शर्मा र गगन कुमार थापा सांसदीय दलको नेताका लागि एकै ठाउँमा उभिने भएका छन्। सभापति शेरबहादुर देउवा सहितका पुराना नेताहरूप्रति जनस्तरमा वितृष्णा देखिएको अवस्थामा आगामी सरकारले नेतृत्वका लागि युवा नेताहरू एक भएर अगाडि बढ्ने तयारी भइरहेको नेताहरूले बताएका छन्। अबको नेतृत्व युवा पुस्तामा हुनुपर्ने र नयाँ योजनासहित जनभावना अनुसार सरकार हाँक्ने अठोटका साथ दुई महामन्त्री एक ठाउँमा उभिएर सकारात्मक सन्देश दिएको काङ्ग्रेसका दोस्रो पुस्ताका नेताहरूले बताएका छन्। यद्यपि गत मङ्सिर 4 मा सम्पन्न प्रतिनिधि सभा निर्वाचनको अन्तिम मत परिणाम आउन बाँकी छँदै काङ्ग्रेसभित्र प्रधानमन्त्रीका दावेदारहरूको लाइन लागेको छ। सभापति शेरबहादुर देउवा, वरिष्ठ नेता रामचन्द्र पौडेल, महामन्त्री गगन कुमार थापा, पूर्व महामन्त्री डाक्टर शशाङ्क कोइराला र केन्द्रीय सदस्य प्रकाशमान सिंहले सांसदीय दलको नेता बन्नका लागि कसरत सुरु समेत गरिसकेका छन्। यसैबीच पौडेलले बिहिबार आफू प्रधानमन्त्रीको स्वाभाविक उम्मेद्वार भएको बताएका छन्। कोइराला र सिंहले चुनाव जिते लगत्तै प्रधानमन्त्री हुने आशय व्यक्त भएको थियो। देउवाले सार्वजनिक रूपमा नबोले पनि आफ्नो पक्षमा बहुमत संसदहरू बनाएर टिकट वितरण र समानुपातिक बन्द सूचीमा राखेर ढुक्क भएर बसेका छन्। दर्शकबिन, संस्थापन इतर समूहका नेता डाक्टर शेखर कोइराला संसदीय दलको नेतामा कसैलाई सहयोग गर्ने भनेर मुख नखोलेको अवस्था रहेको छ। दर्शकबिन, 14औं महाधिवेशनमा सभापति देउवासँग प्रतिस्पर्धामा उत्रेका नेता डाक्टर शेखर कोइरालाले अहिलेको अवस्थामा सभापति देउवा नै बलियो देखिएको बताएका छन्। उनको अभिव्यक्तिले गगन थापालाई सहयोग गर्नेमा शङ्का उब्जिएको संस्थापन पक्षकै नेताहरूले बताएका छन्। काङ्ग्रेसको विधान अनुसार संसदीय दलको नेता नै प्रधानमन्त्री हुने व्यवस्था रहेकाले संसदीय दलको नेता बन्न पाँचैजनाले गृह कार्य थालेका हुन्। सभापति देउबाले उत्तराधिकारीका रूपमा उपसभापति पूर्णबहादुर खड्कालाई अगाडि सार्ने चर्चा समेत चलेको छ। संस्थापन इतर पक्षबाट सबैभन्दा बलियो उम्मेद्वारका रूपमा महामन्त्री गगन कुमार थापालाई नै लिएको छ भने संस्थापन पक्ष र त्यहाँ जोडिएको पहिलो पुस्ताका नेताहरू बीच हानथाप सुरु भइसकेको छ। दर्शकबिन, तपाईँहरू के भन्न चाहनुहुन्छ अभिव्यक्ति दिन